अनावश्यक धेरै सोच्ने व्यक्तिले यो भिडियो हेर्नुहोस्। अनावश्यक धेरै सोच्न कसरी बन्द गर्ने? एउटा उज्यालो बिहान थियो जब गौतम बुद्ध आफ्ना शिष्यहरूका साथमा एउटा सानो गाउँमा प्रवचनका लागि यात्रा गर्दै थिए। तातो घामले गर्दा बाटोमा विश्राम लिन एउटा रुखमुनि बस्ने निर्णय गरे। त्यो रुखमुनि एक व्यक्ति देखियो जसको अनुहारमा गहिरो चिन्ता र थकान स्पष्ट देखिन्थ्यो। उनी यति धेरै समस्यामा फँसेका देखिन्थे कि उनको मनमा कहिल्यै शान्ति थिएन। बुद्धका प्रिय शिष्य आनन्दले सोध्नुभयो, गुरुदेव, त्यो व्यक्ति यस्तो चिन्तित देखिन्छ, हामीले पक्कै उसलाई मद्दत गर्नुपर्छ। बुद्ध उक्त व्यक्तिको नजिक जानुभयो र सोध्नुभयो, तिमी को हौ? तिमीलाई के भएको छ? व्यक्तिले आफ्नो नाउँ शङ्कर बताउँदै भने, हे गुरुदेव, मेरो नाउँ शङ्कर हो। म यो नजिकैको गाउँबाट आएको हुँ। म धेरै दिनदेखि विभिन्न समस्याहरूमा फँसेको छु। मेरो मनमा निरन्तर सोचाइहरू आइरहन्छन्, जसले गर्दा म धेरै चिन्तित हुन्छु। मैले धेरै पटक यो समस्यालाई समाधान गर्ने कोसिस गरेँ, तर सफल भएन। तपाईलाई यो भिडियो निश्चय नै प्रेरित गर्नेछ, त्यसैले कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। धैर्यसँग भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। हामी विषयवस्तुलाई गहिराईसम्म लिएर निचोडमा पुग्नेछौँ। आउनुहोस्, सुरु गरौँ। शङ्करको जीवनमा देखिएको समस्या। शङ्करले गहिरो श्वास लिएर भन्न थाल्यो, मेरो मनमा धेरै कुरा खेल्छ। भविष्यको चिन्ता, विगतका पश्चातापहरू र वर्तमानका चुनौतीहरूले मेरो मनलाई जकडेर राख्छन्। भविष्यको चिन्ताले मलाई निरन्तर पिरोल्छ। के हुन्छ, कसरी हुन्छ, कहिले हुन्छ भन्ने सोच्दै दिन बिताउँछु। विगतका गल्तीहरू सम्झेर मलाई निकै पश्चाताप हुन्छ। मैले गरेका गल्तीहरू कसैलाई दुःख दिएको सम्झेर मेरो मनमा कहिल्यै शान्ति आउँदैन। वर्तमानका चुनौतीहरू पनि थुप्रै छन्, जसले गर्दा मेरो मन एक क्षणका लागि पनि शान्त हुन सक्दैन। घरमा आर्थिक समस्याहरू, परिवारका सदस्यहरूको स्वास्थ्य समस्या, काममा असफलता र सामाजिक अपेक्षाहरू सबैले मलाई निरन्तर दबावमा राखेका छन्। रातमा सुत्न सक्दिनँ। बिस्तारामा पल्टेको बेला मनमा अनेकौं विचारहरू घुम्न थाल्छन्। दिनभरि थकित भएर पनि निद्रा मेरो आँखाहरूमा आउँदैन। गुरुदेव, मैले जीवनलाई समाप्त गर्नेसम्म सोचेँ। एकभन्दा बढी पटक मैले आफ्नो जीवनको अन्त्य गर्ने प्रयास गरेको छु। मलाई लाग्छ यदि यो चिन्ता र उकुसमुकुसबाट मुक्त हुन सक्दिनँ भने जीवन बिताउनुको के अर्थ छ र? तर मैले त्यो पनि गर्न सकिनँ। मेरो मनमा थोरै पनि शान्ति छैन। शङ्करको आँखामा आँसु छल्किन थाल्यो। उसले पुनः गहिरो श्वास लिएर भन्यो, के गर्नु गुरुदेव? मैले कसरी यो अनावश्यक सोचाइलाई रोक्न सक्छु? मैले धेरै उपायहरू प्रयास गरेँ, धेरै मानिसहरूसँग परामर्श लिएँ, तर केहीले पनि मलाई सहयोग गरेनन्। मेरो मनको यो अनियन्त्रित अवस्थालाई कसरी नियन्त्रणमा लिन सक्छु? त्यसपछि बुद्धको सल्लाह। बुद्धले शङ्करको कुरा सुनिसकेपछि एउटा मन्द मुस्कानले भन्नुभयो, शङ्कर, यो तिम्रो मात्र समस्या होइन, संसारभरिका मानिसहरूलाई हुने समस्यामध्ये एक हो। अनावश्यक सोचाइले मानिसको जीवनलाई कष्टपूर्ण बनाउँछ। यसको समाधान सरल छ, तर धैर्य र अभ्यास आवश्यक छ। शङ्करले बुद्धतर्फ ध्यान दिएर हेऱ्यो र भने, गुरुदेव, कृपया मलाई बताइदिनुहोस्, म यो समस्याबाट मुक्त हुन चाहन्छु। बुद्धले भन्नुभयो, त्यसो भए म तिमीलाई चारवटा उपाय सिकाउँछु, ध्यानपूर्वक सुन र त्यसलाई जीवनमा लागू गर। पहिलो उपाय, वर्तमानमा बाँच। बुद्धले शङ्करलाई पहिलो उपाय सुझाउनु भयो, तिमीले पहिलो कुरा त वर्तमानमा बाँच्न सिक्नुपर्छ। अतीतका गल्तीहरू र भविष्यका चिन्ताहरूलाई भुल्ने प्रयास गर। अहिलेको क्षणमा बाँच, यसलाई पूर्ण रूपमा महसुस गर। ध्यान र प्राणायाम गरेर वर्तमानमा आफूलाई केन्द्रित गर। शङ्करले सोध्यो, गुरुदेव, मैले कसरी वर्तमानमा बाँच्न सिक्न सक्छु? मेरो मन सधैँ अतीत र भविष्यमा अल्झिरहेको हुन्छ। बुद्धले शान्त स्वरमा भन्नुभयो, यो अभ्यासको कुरा हो शङ्कर। प्रत्येक दिन केही समय निकालेर ध्यान गर। शान्त ठाउँमा बस, आँखा बन्द गर र आफ्नो श्वास प्रश्वासमा ध्यान देऊ। जब तिम्रो मन अन्यत्र जान थाल्छ, त्यसलाई पुनः आफ्नो श्वास प्रश्वासमा फर्काऊ। यो अभ्यासले तिम्रो मनलाई वर्तमान क्षणमा ल्याउन मद्दत गर्छ। बुद्धले थप्दै भन्नुभयो, वर्तमान क्षणलाई पूर्ण रूपमा महसुस गर। तिमीले जे गरिरहेका छौ त्यसमा पुरै मन लगाऊ। खानाका स्वादमा, हावा चल्दा अनुभूतिमा, सूर्यको किरणमा आनन्द ल्याऊ। तिमीले आफूलाई वर्तमान क्षणमा पूर्ण रूपमा समर्पित गर्न सिक्नुपर्छ। जब तिमी कुनै काम गरिरहेको छौ त्यस काममा मात्र ध्यान देऊ। विगतका गल्तीहरूलाई सम्झेर पश्चाताप नगर, भविष्यको चिन्ता गरेर डर नमान। तिमीले अहिले जे गरिरहेका छौ त्यसमा पूर्ण रूपमा ध्यान केन्द्रित गर। शङ्करले बुद्धका यी शब्दहरू सुनेर गहिरो श्वास लियो र भने, गुरुदेव, म अवश्य अभ्यास गर्नेछु, म वर्तमानमा बाँच्ने प्रयास गर्नेछु। दोस्रो उपाय, सकारात्मक सोच। बुद्धले अर्को उपाय पनि बताउनु भयो, तिम्रा सोचाइहरूलाई सकारात्मक बनाऊ। जति पनि नकारात्मक विचार आउँछन् तिनीहरूलाई सकारात्मक विचारले बदल। उदाहरणका लागि, म असफल हुँ भन्ने विचारलाई म प्रयास गर्दैछु र सफल हुनेछुमा बदल। शङ्करले यो उपाय सुनेर सोध्यो, गुरुदेव, म कसरी नकारात्मक सोचलाई सकारात्मकतामा बदल्न सक्छु? मेरो मनमा नकारात्मक विचारहरू मात्रै धेरै आइरहन्छन्।
बुद्धले शान्त स्वरमा भन्नुभयो, शङ्कर, यो पनि अभ्यासको कुरा हो। जब तिमीलाई कुनै नकारात्मक विचार आउँछ, तुरुन्तै त्यसलाई सकारात्मक विचारले बदल्ने प्रयास गर। उदाहरणका लागि, यदि तिमी सोच्दैछौ कि म यो काम गर्न सक्दिनँ भने तुरुन्तै सोच, म यो काम गर्न सक्छु र म यसमा सफल हुनेछु। हरेक नकारात्मक विचारलाई सकारात्मक सोचमा बदल्न निरन्तर अभ्यास गर। बुद्धले थप्दै भन्नुभयो, तिमीले सकारात्मक सोचलाई केवल शब्दमा मात्र सीमित नराख, तिमीले यसलाई आफ्नो क्रियाकलापमा पनि लागू गर। तिमीले गर्ने प्रत्येक कार्यमा आत्मविश्वास र सकारात्मकता देखाऊ। जब तिमी कुनै कार्य गर्न थाल्छौ, पूर्ण विश्वासका साथ गर। सकारात्मक सोचले तिम्रो मानसिक अवस्थालाई बलियो बनाउँछ र तिमीलाई सफलतातिर लैजान मद्दत गर्छ। शङ्करले बुद्धको कुरा सुनेर गहिरो श्वास लियो र भन्यो, गुरुदेव, म यसलाई जीवनमा लागू गर्नेछु। म सकारात्मक सोचको अभ्यास गर्नेछु र मेरा नकारात्मक विचारलाई बदल्ने प्रयास गर्नेछु। बुद्धले मन्द मुस्कानले भन्नुभयो, शङ्कर, तिमीले सकारात्मक सोच र आत्मविश्वासलाई जीवनमा अपनायौ भने तिम्रो जीवनमा परिवर्तन अवश्य हुनेछ। तेस्रो उपाय, मानसिक अनुशासन। बुद्धले भन्नुभयो, मनलाई अनुशासित बनाउनुपर्छ। दिनको केही समय ध्यान गर। मानसिक अनुशासनले अनावश्यक सोचाइहरूलाई नियन्त्रणमा राख्छ। नियमित ध्यानले मनलाई शान्त र स्थिर बनाउँछ। शङ्करले बुद्धका कुरा सुनेर सोध्यो, गुरुदेव, म कसरी मनलाई अनुशासित बनाउन सक्छु? मेरो मन निरन्तर अनेकौं विचारहरूमा अल्झिरहेको हुन्छ। बुद्धले शान्त स्वरमा भन्नुभयो, शङ्कर, मनलाई अनुशासित बनाउनु भनेको निरन्तर अभ्यास र धैर्यको कुरा हो। हरेक दिन केही समय निकालेर शान्त ठाउँमा बस, आँखा बन्द गर र आफ्नो श्वास प्रश्वासमा ध्यान देऊ। श्वास लिँदा र फाल्दा आफ्नो मनलाई वर्तमान क्षणमा राख। तिम्रो मन जब अन्यत्र जान थाल्छ, त्यसलाई पुनः श्वास प्रश्वासमा फर्काऊ। यो अभ्यासले तिम्रो मनलाई स्थिर र शान्त बनाउँछ। बुद्धले थप्दै भन्नुभयो, ध्यानको नियमित अभ्यासले तिम्रो मानसिक अनुशासनलाई बलियो बनाउँछ। सुरुवातमा केही मिनट ध्यान गर्न सुरु गर, बिस्तारै समय बढाउँदै जाऊ। तिमीले निरन्तर अभ्यास गर्यौ भने तिम्रो मनमा स्थिरता र शान्ति आउनेछ। अनावश्यक सोचाइहरू कम हुँदै जानेछन्। शङ्करले पुनः सोध्यो, गुरुदेव, के यो अभ्यास गर्दा विशेष विधि अपनाउनु पर्छ? बुद्धले मुस्कुराउँदै भन्नुभयो, शङ्कर, कुनै विशेष विधि छैन। तिमीले बस आफ्नो श्वास प्रश्वासलाई प्राकृतिक रूपमा जान देऊ। लामो श्वास लेऊ र बिस्तारै बाहिर फाल। ध्यान देऊ कि तिमीले श्वास प्रश्वासलाई अवरोध नगर। यसले तिम्रो मनलाई वर्तमानमा ल्याउँछ। चौथो उपाय, सत्सङ्ग। बुद्धले अन्तिम उपाय सुझाउनुभयो, सत्सङ्गमा सहभागी हुनुहोस्। सकारात्मक र आध्यात्मिक व्यक्तिहरूसँग समय बिताऊ। उनीहरूका विचार र अनुभवले तिमीलाई प्रेरित गर्नेछ। शङ्करले सोध्यो, गुरुदेव, सकारात्मक र आध्यात्मिक व्यक्तिहरूसँग समय बिताउन किन आवश्यक छ? बुद्धले शान्त स्वरमा भन्नुभयो, शङ्कर, हामी जसका साथ समय बिताउँछौँ तिनको विचारधारा र जीवनशैलीले हामीलाई गहिरो प्रभाव पार्छ। सकारात्मक र आध्यात्मिक व्यक्तिहरूसँग समय बिताउँदा तिमीलाई नयाँ दृष्टिकोण र प्रेरणा मिल्छ। तिनीहरूको अनुभवले तिमीलाई जीवनका चुनौतीहरू सामना गर्न मद्दत गर्दछ। तिमीले उनीहरूबाट नयाँ कुरा सिक्न सक्छौ जसले तिम्रो सोचाइ र व्यवहारमा सकारात्मक परिवर्तन ल्याउँछ। शङ्करले यो कुरा मनन गर्दै सोध्यो, गुरुदेव, म सकारात्मक व्यक्तिहरूलाई कसरी पहिचान गर्न सक्छु? बुद्धले उत्तर दिनुभयो, शङ्कर, सकारात्मक व्यक्ति तिनीहरूको विचार, व्यवहार र जीवनशैलीबाट चिनिन्छन्। तिनीहरू सधैँ आशावादी हुन्छन्, समस्याहरूमा समाधान खोज्छन् र अरूलाई प्रेरित हुन्छन्। तिमीले यस्ता व्यक्तिहरूसँग समय बिताउँदा तिम्रो मनमा सकारात्मक ऊर्जा र आत्मविश्वासको वृद्धि हुनेछ। बुद्धले थप्दै भन्नुभयो, सत्सङ्गमा सहभागी हुँदा तिमीलाई पनि जीवनमा सही मार्गदर्शन मिल्नेछ। तिमीले नयाँ मित्रता र सम्बन्धहरू बनाउन सक्छौ जसले तिमीलाई विभिन्न क्षेत्रहरूमा सहयोग पुर्याउँछ। साथै सत्सङ्गमा भएका चर्चा र अनुभवहरूले तिमीलाई आत्मनिरीक्षण गर्न मद्दत गर्दछ जसले तिमीलाई आत्मविकास र प्रगतितर्फ अग्रसर गराउँछ। शङ्करको परिवर्तन। शङ्करले बुद्धका यी सुझावहरू ध्यानपूर्वक सुन्यो। उसले तुरुन्तै ध्यान गर्न सुरु गर्यो। उसको मनलाई अनुशासनमा राख्न प्रयास गर्यो। बिहानको शान्त वातावरणमा ध्यान बस्न थाल्यो र आफ्नो श्वास प्रश्वासमा ध्यान केन्द्रित गर्न थाल्यो। उसले जब जब मन अन्यत्र जान थाल्थ्यो, तुरुन्तै आफ्नो ध्यान श्वास प्रश्वासमा फर्काउँथ्यो। यसरी दिन प्रतिदिन उसको मनमा शान्ति र स्थिरता फैलिन थाल्यो। सकारात्मक सोच अपनाउन शङ्करले हरेक दिन सकारात्मक विचारहरूसँग आफ्नो दिनको सुरुवात गर्यो। जब नकारात्मक विचारहरू आउँथे, उसले तुरुन्तै तिनीहरूलाई सकारात्मक सोचमा बदल्न अभ्यास गर्यो। उदाहरणका लागि, म यो गर्न सक्दिनँ भन्ने विचार आउँदा म यो गर्न सक्छु र सफल हुनेछु भनेर सोच्न थाल्यो। यसरी उसको मनमा सकारात्मक ऊर्जा फैलिन थाल्यो। साथै शङ्करले सकारात्मक व्यक्तिहरूसँग समय बिताउन थाल्यो। ऊ सत्सङ्गमा सहभागी हुन थाल्यो र आध्यात्मिक व्यक्तिहरूसँगको सङ्गतले उसको जीवनमा नयाँ दृष्टिकोण ल्यायो। तिनीहरूको अनुभव र विचारहरूले शङ्करलाई प्रेरित गर्यो र जीवनप्रति उसको दृष्टिकोणमा परिवर्तन आयो। केही हप्तापछि शङ्करको अनुहारमा चमक देखियो। ऊ शान्त र सन्तुलित भयो। अब ऊ अनावश्यक सोचाइहरूबाट मुक्त भयो। उसको आत्मविश्वास बढ्यो र जीवनप्रति नयाँ उत्साहका साथ अघि बढ्न थाल्यो। शङ्करले बुझ्यो कि नियमित ध्यान, सकारात्मक सोच र सही व्यक्तिहरूसँगको सङ्गतले उसको जीवनमा स्थायी परिवर्तन ल्यायो। अब जीवनका चुनौतीहरूलाई सहजै सामना गर्न सक्थ्यो र हरेक क्षणलाई पूर्ण रूपमा अनुभव गर्न सक्थ्यो।
बुद्धका यी शिक्षाहरूले शङ्करको जीवनलाई पूर्ण रूपमा परिवर्तन गरिदियो। नियमित ध्यान, सकारात्मक सोच र सत्सङ्गले उसलाई अनावश्यक सोचाइबाट मुक्त गरायो। निष्कर्ष, शङ्करले बुझे कि अनावश्यक सोचाइहरूले जीवनलाई कष्टपूर्ण बनाउँछ, तर सही दृष्टिकोण र अभ्यासले यसलाई रोक्न सकिन्छ। बुद्धका शिक्षाले उसलाई नयाँ जीवनको मार्ग देखायो। यो कथा हामी सबैलाई सिकाउँछ कि अनावश्यक सोचाइहरूलाई नियन्त्रणमा राख्न सकिन्छ, तर यसका लागि धैर्य, अभ्यास र सही दृष्टिकोण आवश्यक छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईँले हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर र बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद।